दशैँ, तिहार र छठजस्ता चाडपर्व नजिकिँदै जाँदा कञ्चनपुरको पश्चिमी नाका गड्डाचौकीमा तालिम प्राप्त कुकुरको सहायताबाट आइतबारदेखि सुरक्षा जाँच गर्न थालिएको छ। प्रतिबन्धित वस्तुभाउको रोकथाम एवं नियन्त्रणका साथै सुरक्षा क्षेत्रमा चाडपर्वका बेला हुने आपराधिक गतिविधि निहाल्न कुकुरद्वारा सुरक्षा जाँच थालिएको इलाका प्रहरी कार्यालय गड्डाचौकीले जनाएको छ। उक्त कार्यका लागि धनगढीबाट एउटा कुकुर ल्याइएको छ। चाडपर्व मनाउन भारतका विभिन्न शहरबाट फर्कने नेपालीको संख्या बढ्दै गएको छ। प्रहरीका अनुसार गड्डाचौकी नाकाबाट दैनिक 5 देखि 7 हजार नेपाली स्वदेश फर्किरहेका छन्। सो नाकाबाट भारतको नयाँ दिल्ली, बेङ्गलोर, पन्जाब, चण्डीगढ, शिमला, नैनीताल, हरिद्वार लगायत शहरमा रोजगारीका लागि जाने गर्दछन्। सीमा क्षेत्रमा घर फर्किरहेका नेपालीमाथि दुर्व्यवहारका साथै लुटिने गरेको गुनासो आएपछि शनिबार स्थानीय प्रशासनले समेत स्थलगत अनुगमन गरेको थियो। चाडपर्वका बेला नेपाली सुरक्षित आवागमन गर्न पाउन् भनेर स्थानीय प्रशासनले भारतीय पक्षसित पनि समन्वय गरेको छ।